आदरणीय दर्शकवृन्द, यो बैजनाथ गाउँपालिकाको वार्ड नम्बर 8 हो। चौफेरी भन्ने टोलमा एउटा गोइँ आएको रहेछ। रातको 1 बजे आएको अरे। अहिले यहाँको नाम के अरे? देब जङ्ग शाहको घरको मुनि एउटा चल्लाको खोरको मुनि लुकिरहेको छ। तपाईँहरूले देखिरहनु भएको छ। र यसको साथै यहाँ पुरा दर्शकहरू पनि हेरिराख्नु भएको छ र थुप्रै दर्शकहरूले यहाँ तपाईँहरूलाई हेरिराख्नु भएको छ। र उता चाहिँ मान बहादुर चन्दको घर पर्छ र यता ल यसरी तल बसेको रहेछ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, अहिले नेपाल आर्मीको टोली वन्यजन्तु आरक्षी बाँके राष्ट्रिय निकुञ्जबाट आर्मीको टोलीहरू आएर यसलाई रेस्क्यु गर्दै हुनुहुन्छ र तपाईँहरूले देखिरहनु भएको छ। र यहाँ थुप्रै यस टोलका मान्छेहरू पनि यहाँ उपस्थित हुनुभएको छ। ल उहाँले जालमा पार्नलाई धेरै मिहिनेत गरिराख्नु भएको छ। उहाँ नेपाल आर्मीको एक सिपाही हुनुहुन्छ। यता आयो भने अहिले ठिक बनाउँछ मान्छेहरूलाई नि।
छैन, भयङ्कर रहेछ, यत्रो छ।
निकै ठुलो रहेछ त यार। आयो भने घप्पै हान्नु सक्छ, के थाहा होइन। अब यो जङ्गली जनावर त भयो।
अरे यो खुब दगुर्ने रहेछ यार, यो एकैछिन दगुर्ने आइदियो, चारवटा टेकेर यसो गर्ने आइदियो।
कस्तो नडराएका यिनीहरू आर्मीहरू के होइन, यिनीहरू तालिम प्राप्तै होला नि।
यिनीहरूले तान्ने यस्तो ल्याउनु पऱ्यो क्या, फलामको बनाएर यस्तो।
यो तपाईँको रातको
छ त यार, यहाँ ठाउँ छ क्या।
1 बजेदेखि
हो, त्यसो माथि हुनुपर्छ। हो, त्यो
यही स्थानमा थियो भन्ने सुनिन्छ र प्रत्यक्षदर्शीहरूले भनिरहेका छन्। अब केही क्षणमै
लामै छ क्या, लामो छ उनी।
बाँके राष्ट्रिय निकुञ्जबाट आएको विशेष टोलीले यसलाई आफ्नो निगरानीमा ल्याउँदैछ र तपाईँहरूले हेरिरहनुहोस्।
कस्तो राम्रो कत्रो पायो त,
जसरी नै
काट्देला जस्तो गर्छ यार। यो डोरी काट्देला जस्तो छ।
काट्दैन, डोरी काट्दैन होला, यो डोरी धेरै पक्का डोरी हो, काट्दैन, डोरी त काट्दैन।
हुन त यो लाइलनको होइन,
अहिले बाहिर आयो भने यसले उफ्रिन्छ।
त्यो फलामको यस्तो भए आउँथ्यो कि त्यो तान्दाखेरि सर सोच पनि लाग्थेन।
ठुलो
यो अहिले लामो लट्ठी भइदियो।
निकै ठुलो रहेछ नि यार।
अरे यो साथीको त हामीलाई 12 बजेबाट यहाँ पुऱ्याएको छ यहाँ। 12 बजे आएको यहाँ। त उ त्यहाँ बस्छ रातभरि त। यहाँ त 4 बजे आयो, यहाँ त 4 बजे आयो।
हाँ? घरमालिक आउँदाखेरि बाँदा जेठाले वहाँबाट आयो डगुरी किन उताबाट आयो हो। उनको त्यो कान्छा त्यो उसमा
फेरि पाखा पनि त
कमानको घर क्या। अब 2-3 मिनटपछि जाने है।
नै छ होइन, अब सुरु हुँदैछ।
उमा ठाउँै छैन।
ठुलो छ यो पनि, निकै ठुलो रहेछ नि।
सानो ठुलो सार त होला, सार त होला।
माथिको भागमा
ए आइसकेको छ हेर्न।
काम भइरहेछ।
सेतो गिराइदियो। बलियो रहेछ नि। नेपाल आर्मीको विशेष टोलीले अब यहाँ यसलाई रेस्क्यु गर्दैछ, तपाईँहरू हेरिरहनु होला है।
आज रिसाएको छ। अहिले रिसायो, अहिलेसम्म रिसाएन। अहिले खाना एक पटक मान्छे हेर्नु होला। अलिकति रक्सी हालिदिने भने मुखमा आउँथ्यो कि बाहिर मान्छे।
त्यसलाई घोचिन निकाल्नु।
त्यो ट्राली यता मान्छे उठ्ला उठ्ला। त्यो अहिले उठ्ला मान्छे मर्ला नि। मर्ला न।
अर्को आफत आउला दाइ।
मान्छे धेरै भएर हल्ला बढी भएर यो चाहिँ ठोक्न सकिएन अहिले। मान्छे धेरै भयो, त्यही भएर जाने यो जानु गरिरहेको छ कि हल्ला अलिक कम भयो हल्ला बढी भयो।
जाँदैन।
एउटा काठ अलिकति लामो खोजेर यो खोरवालाले चाहिँ नि काठ दियो भने हामी यहाँ उचाल्थ्यौँ माथि, यता हालेर त माथि जान्थ्यो त। खोर त खासै गह्रौँ चिज त छैन त्यो।
उताबाट घोर्नुपर्छ क्या।
होइन?
आइजान्छ एक्लै भए त यो धेरै हल्ला भयो नि।
यस्तो डारा भइहाल्यो, यसले मान्छे खान्न हो त यार। भाग अहिले उम्लिन्छ यहाँ।
अझ भित्र, अलि भित्र
आउनु सक्छ उठ। अँ त्यसो के भयो?
आयो क्या छोरा?
आयो
उता भाग्नु न, उठ्नु।
नबस्नुहोस् के, जुरुक उठ्नु।
ल फेरि।
फोटो खिच्दै खिच्दै आउला बड्डा।
युट्युबमा हाल्नु पर्छ क्या युट्युबमा।
जाल जाल।
उताबाट जाने, उताबाट।
जानु पर्यो।
भाइ।
अब आनन्द भइदियो त।
पहिला मुख बाँडौँ अब।
मुख बाँधौँ पहिला, त्यसले बाँध्नु त
खेल्नु।
बाँध्नु।
कस्तो नडराएको यार।
अरे दाप्नु यसरी।
धेरै
मर्दैन क्या तालिम पराप्त नाक्छ त।
मर्दैन।
अनि नाकबाट तान्नु। मर्छ।
यो जाल पनि वरिपरि छोड्दै गरे होइन यार। अरे जालले यसरी जाल हाले पो हुन्छ, त्यसै यसरी फालेपछि हुन्छ। जाल वरिपरि गराएर भित्र छिर्ने गराए पो हुन्छ। फोहोर भए सजिलो हुन्छ त।
डरै मानेको छैन।
फोटो खिचाउनु।
हात त्यही अठाइदिएला, त्यसले उचाल्नु पऱ्यो कि।